नमस्ते सबैजनालाई, गुड मर्निङ। आज मेरो डे 32 डेली मेडिटेसन्स जुन रूपमा गरिरहेको छु, देखिराख्नु भएको छ होला। हिजोको दिनमा हेर्नुभयो होला, हिजो दाई पनि एड हुनुभएको थियो, हाम्रो युवराज अधिकारी, मेरो भान्जा दाई पर्नुहुन्छ उहाँ। उहाँको कुरा पनि सुन्नु भएको छ होला, सुन्न सक्नुहुन्छ, नभए उहाँको र मेरो हिजो कुरा सायद 30 मिनट्स जस्तो भएको थियो। उहाँले आफ्नो पर्सपेक्टिभ पनि दिनुभएको थियो। उहाँको कुरामा धेरै कुराहरू राम्रो थियो। उहाँले आफ्नो प्रस्तुति भनौँ न एकदमै राम्रो दिनुभएको थियो। उहाँको प्रस्तुति जुन लेभलको थियो त्यो लेभलको प्रस्तुति सायद सबैमा मैले त्यो देख्न चाहन्छु, किनकि उहाँलाई सुरुमा ध्यान गर्नुपर्छ, मेडिटेसन गर्नुपर्छ भन्ने कुरा मैले नै भने हो। गर्नुपर्छ। अब मैले भनेर ममा त्यो ऊ लिन खोजे होइन कि, क्रेडिट लिन खोजे होइन कि, बट उहाँले यो कुरा बुझ्नको लागि थोरै हेल्प चाहिँ मबाट लिनुभयो। उहाँलाई मेडिटेसन ध्यान भनेको त्यो सुरुमा एकदमै उहाँलाई फिल गराएर, भेट भएको बेलामा फिल गराएर उहाँले फिल गरेर हिजो सँगै गर्नुभयो। प्लस हिजो लजाउनु भएन, हामी हस्पिटलमा थियौँ हिजो, त्यही पनि गर्नुभयो। अब त्यस्तै यो हरेक दिन भने जस्तै जुन यो मेडिटेसनको छ कुरा, अब मान्छेलाई सबै कुराहरू पुगिसकेपछि, धन सम्पत्ति दौलत सबै पुगिसकेपछि मान्छे आउने लास्टमा भनेको शान्तिमा हो। किनकि मान्छेले खोज्छ, पहिला खोज्ने भनेको डिजायरमा खोज्छ सुख। डिजायर भनेको तपाईँको घर गाडी यो त्यो कुराहरूमा नपाइसकेपछि मान्छेले खोज्छ अरू अरू कुराहरूमा, नराम्रो कुराहरूमा खोज्छ। त्यसमा पनि नपाइसकेपछि मान्छेले फेरि खोज्न थाल्छ अन्य कुराहरूमा। मान्छेले कसैलाई सट्टापट्टा बिहे गरेको मान्छेले अन्त हिँडेर खोज्छ। अनि तपाईँको यो भनौँ न अब कहीँ यो जुन सट्टापट्टा भन्न खोजेको जुन लेभलको मान्छे, जस्तै बिहे भएको मान्छे फेरि अर्कोसँग बिहे गरेर खुसी हुन्छ कि भन्छ, त्यो पनि मान्छे खोज्छ। तर त्यसरी मान्छेले खुसी पाउँदैन। अन्तिममा पाउने भनेको पीडा र दर्द हो। अनि त्यो हेर्दै जाने क्रममा मैले बुझेअनुसार जुन लेभलको मान्छेको सोच हुन्छ, विचार हुन्छ, त्यो विचारलाई चाहिँ परिवर्तन गर्नुपर्छ हामीले। विचारलाई परिवर्तन गर्नको लागि त्यही भएर हाम्रो ध्यान चाहिँ इम्पोर्टेन्ट छ। विचार परिवर्तनको लागि हामीले धेरै कुराहरू गर्दै आयौँ, धेरै देख्नु भएको छ होला। 30 डे भयो, 30 डेमा तपाईँले नोट टिपेको भए सायद विचार परिवर्तनको कुराहरू त्यसमा धेरै गरिसकेको थियौँ। अब चाहिँ आयो हामी जुन रेगुलर रूपमा गरिरहेको कुरा ब्रिदिङ। ब्रिदिङ र मेडिटेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो रेगुलर लाइफमा। यसले ब्रिदिङबाट अक्सिजन माइन्डमा प्रपर रूपमा पुऱ्याउँछ र मेडिटेसनले हजुरको माइन्डलाई स्ट्रङ बनाउँछ, हजुरलाई एक्सन लिने कुराहरूमा चाहिँ हेल्प गर्छ। लाइक अब यो जुन एक्सन मान्छे ओरिएन्टेड, जो एक्सन ओरिएन्टेड मान्छे हुन्छ त्यो चाहिँ लाइफमा सक्सेस हुने चान्स एकदम अलि तीव्र रूपमा हुन्छ। जो अनएक्सन ओरिएन्टेड हुन्छ त्यो मान्छे अलि एक्सन त लिन खोज्छ तर गलत एक्सन लिएको कारणले गर्दा त्यो जुन एफर्ट हुन्छ त्यो एफर्ट म्याचिङ नभएको कारणले गर्दा मान्छे डिसपोइन्टेड हुन्छ। त्यो कारण डिसपोइन्टेड भइसकेपछि मान्छे त्यो आफ्नै कारणले, एउटा कता टुक्का सुनेको थिएँ मैले, मान्छे जो मान्छे हुन्छ ऊ मान्छे चाहिँ मर्छ कि आफ्नै आफ्नै कारणले मान्छे चाहिँ पीडामा जान्छ अरे कि, आफ्नै सोचले आफ्नै थट्सले चाहिँ मान्छेलाई पीडा गर्छ अरे कि, अरूले गराउँदैन अरे कि। जब मान्छे आफ्नै विचार आफ्नै थट्सले पीडामा जान लाग्यो भने त त्योभन्दा ठुलो एकदम भनौँ न यो ब्याड पोइन्ट लाइफको जुन हामी बाटोमा रोडमा बाटोमा हिँडिरहेको बेलामा आफ्नै खुट्टाले अल्झाएर लोट्नु कतिको यो के भन्छ फिल हुन्छ तपाईँहरूलाई, तपाईँहरूलाई थाहै नै छ होला। त्यस्तै आफ्नै थट्सले गर्दा मान्छे आफूमै आफ्नै थट्सले गर्दा मान्छे आफूमै केन्द्रित गर्न सक्दैन, आफूमा फोकस्ड गर्न सक्दैन। त्यो फोकस गर्न नसकिसकेपछि मान्छेले अन्य कुराहरूमा खुसी खोज्न थाल्छ। खुसी खोज्न थालेपछि खुसी पाउँदैन। अन्तिममा खुसी नपाइसकेपछि मान्छेले त्यसपछि त्यही हो डिप्रेसन, एन्जाइटी, स्याडनेस अनि बिलौनाहरू यो गर्न थाल्छ। त्यसपछि त्यो गर्दै गर्दै गइसक्यो मान्छेलाई अब थाहै छ होला तपाईँले पोजिटिभ थिङ्किङको पावर कतिको हुन्छ र नेगेटिभ थिङ्किङको पावर कतिको हुन्छ भनेर। नराम्रो विचार गर्दै नराम्रो सोच गर्दै गयो भने मान्छे एकदमै डिसपोइन्टेड हुन्छ, एक्सन राम्रो काममा पनि डिसपोइन्टेड हुन्छ, अब खुसी हुने बेलामा दुःखी भइदिन्छ। यो भनेको एउटा रेगुलर बेसिसमा हुने जुन कार्य अनुसारको त्यहाँ चाहिँ प्रपर रूपमा मान्छेले गर्न पाउँदैन। त्यसैले यो जुन ध्यान, मेडिटेसन, योगा अथवा अब योगा त म गरिरहेको छैन, अहिले चाहिँ ब्रिदिङ र मेडिटेसन चलिरहेको छ। यो दुईटा चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने कार्य हो। यो कार्य गर्दै जाँदा तपाईँहरूले अनुभव गर्न सक्नुहुन्छ, आफूमा त्यो शान्तिको अनुभूति गर्न सक्नुहुन्छ, शान्तिको कुरा। त्यसैले मान्छे शान्ति बाहिर खोज्छ, बाहिर नखोज्नुहोस्, शान्तिभित्र खोज्नुहोस्, आफूमा खोज्नुहोस् भन्ने चाहिँ मैले जहिले भनिरहेको हुन्छु। आफूमा पहिला शान्ति खोजिसकेपछि अरूमा शान्ति भेटिन्छ। आफू नै अशान्ति भइसकेपछि अरूलाई हामीले शान्ति देखिँदैन। त्यसैले पहिला आफूमा शान्ति खोज्नुहोस्, त्यसपछि अरूमा खोज्नुहोस्। हामीले कस्तो हुन्छ भन्नुहुन्छ भने मान्छे जुन डेली बेसिसमा काम गरेर हुन्छ, रसमा हुन्छ, सबै कुराहरू हुन्छ, त्यसैले पनि मान्छे एकदमै भनौँ न त्यो बिजी लाइफले गर्दा पनि होला सायद मान्छे अलि त्यो लेभलको शान्तिको अनुभव गर्न नसकेको। त्यो बिजी लाइफ सँगसँगै यो हामीले ध्यान मेडिटेसन जोड्नै पर्छ। यो मैले जुन गरिरहेको छु यो भनेको मेरो डेली लाइफसँग जोड्या हो मैले। जस्तै मान्छेलाई लाग्छ कि मेडिटेसन गर्नु नै गरिराख्नुपर्छ भन्ने कुरा, त्यो होइन। मेडिटेसन भनेको लास्टमा छोड्ने चिज हो। यो चाहिँ अहिले मेडिसिन दिए जस्तो हो। अनि मेडिसिन लिँदै लिँदै तपाईँलाई कुन बेलासम्म मजाले आफू शान्ति, आफै शान्ति हुन थालिन्छ, त्यसपछि यो मेडिटेसन छोडिदिने हो, ध्यान गर्नु पर्दैन। ध्यान गर्न चाहिँ कति यो समय चाहिँ लाग्न सक्छ, 10 वर्ष, 15 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष पनि लाग्न सक्छ, यो नसकिन पनि सक्छ। त्यो भनेको एउटा वे हो, यो माध्यम हो। जस्तै हामी मानौँ भनौँ न अब कुनै ठाउँबाट भैरवादेखि बुटोल आउनलाई गाडी चढ्नुपर्छ, त्यो एउटा माध्यम हो। अब त्यहाँदेखि यहाँसम्म आइसकेपछि हामीलाई त्यो गाडी चाहिँदैन, त्यो गाडी हामीले छोडेर आउने हो। त्यस्तै यो मेडिटेसन पनि एउटा ध्यान भनेको पनि जुन गर्दै जाने हो, कति वर्षसम्म हामीले गरिन्छ, त्यसपछि चाहिँ यसलाई छोडिदिने हो। त्यसैले चाहिँ यसलाई चाहिँ रेगुलर रूपमा सुरु गर्नुहोस् भन्छु। अब आजको हाम्रो ब्रिदिङबाट स्टार्ट गरौँ। कुरा जति गऱ्यो त्यति बढी हुँदै जान्छ। अब पहिला यही बिस्तारै गर्दै जाउँ, अब कहाँसम्म पुगिन्छ। अब मेरो तर्फबाट मेरो एउटा सेल्फ डिसिप्लिन पनि भयो यो मेडिटेसन डेली गर्नु, र म हजुरहरूलाई केही राम्रो कुरा बताइरहेँ भने यसले मलाई हेल्प भइरह्यो कि। अब म मेरो आफ्नो फ्रेन्ड सर्कलमा यो कुराहरू बताउने हो भने उनीहरूले अब के हो कसो हो भन्न थाल्छन्। अब मैले आफै क्यामेरामै बताउन लागिसकेपछि चाहिँ अब मलाई पनि इजी भयो, म यो कुरामा जोडिएर आएको छु, अब मलाई सजिलो भयो कि म राम्रो कुरामा जोडिएर आएको छु भने मलाई सजिलो भयो होइन। अरू मान्छेलाई अब त्यस्तो खालको विचार भएको मान्छे भेट्यो भने त्यस्तो कुरा भयो भने अझै राम्रो भयो। सकेसम्म म चाहिँ आफूसँगै जोडिरहेको छु अहिले चाहिँ भनौँ न। अब चाहिँ हामी ब्रिदिङ गरौँ। ब्रिदिङले चाहिँ प्रपर रूपमा दिमागमा अक्सिजन पुऱ्याउँछ। अक्सिजन पुऱ्याएपछि जुन दिमागमा लागेको जुन बादल हुन्छ त्यो बादललाई थोरै हटाउने काम गर्छ। कुन बादल भन्नुहुन्छ भने मान्छे एक्कासी झडङ्ग झडङ्ग रिसाउनेदेखि लिएर सबै कुराहरूको बादलहरू हो। त्यो बादल लागेको कारणले आफूले नबुझेको कारणले गर्दा मान्छे रिसाउने, फ्रस्ट्रेट हुने, अरूसँग खुसी खोज्ने काम गर्छ। त्यो कारणले गर्दा पनि मान्छे प्रपर रूपमा आफूलाई सेल्फ भनौँ न लभ गर्न पनि नसक्या होला। अब ब्रिदिङहरू, ब्रिदिङ अब हामी भस्त्रिकाबाट स्टार्ट गर्छौँ।
ए त्यसो भए केही नगरी गर्दैन। म कता हाल्नु सक्दैन। किन तपाईँको
त्यही भएर होला है।
फुट्यो भने परेसर आउनु।
कति ठुलो आएको छ कि पानी अब।
यो पाइप फुटेर हो, अब नयाँ बिछाउँदैछ नि त।
ब्रिदिङको प्रोसेस सकिसकेको छ। अब ब्रिदिङ गरी साथसाथै अब दिमागमा अक्सिजन प्रपर रूपमा पुगिसकेपछि हामीलाई ध्यान गर्न एकदमै इजी हुन्छ, किनकि एकदमै शान्तिको अनुभव हुन्छ अन्दरभित्र। त्यो कारणले गर्दा चाहिँ अब हामी ब्रिदिङ सकाइसकेपछि मेडिटेसनतिर जान्छौँ। मेडिटेसन गर्दा ब्याक पनि स्ट्रेट गर्नुहोस्, आफूलाई एकदम काम राख्नुहोस्, फेरि एकदम आनन्द आनन्द, केही कुरा सोच्नु परेन, एकदम जे कुराहरू आउँछ त्यो कुरालाई हेर्ने, just flow your thoughts.
आयो टमाटर आयो, काँक्रा आयो, घिरौला आयो, भेन्डी आयो, करेला आयो, काउली आयो, बोडी आयो, खोर्सानी आयो, कागती आयो। आयो टमाटर आयो, काँक्रा आयो, घिरौला आयो, भेन्डी आयो, करेला आयो, काउली आयो, बोडी आयो, खोर्सानी आयो।
सबैको दिन शुभ रहोस्, सबैलाई राम्रो होस्।